Good morning DXN, this is Hem again DXN USA को हेड अफिसबाट। आजको एक्चुअल सेसन भनेको हाम्रो फुर्बाजीको थियो, तर फुर्बा तामाङजी अलि सन्चो नभएर उहाँलाई चाहिँ खोकी रुगा के के लागेर अप्ठ्यारो भएको छ उहाँलाई। उहाँको बिहाफमा मैले आज चाहिँ यो प्रेजेन्टेसन गर्दैछु। यहाँहरू सबैलाई आजको प्रेजेन्टेसनमा स्वागत छ। यो प्रेजेन्टेसनमा जानुभन्दा पहिला अहिले DXN USA बाट भएको प्रमोसनको बारेमा मैले फेरि यहाँहरूमा कुरा राख्दैछु, किन भन्दा अब थोरै समय छ। यो DXN को पहिलो प्रमोसन यहाँ के छ भन्दा buy one pair of RG360 and GL360 and get one DXN Ganozhi form. यो चाहिँ सित्तैमा आउँछ, यो अब केही दिनको लागि छ होइन। त्यसपछि हामीसँग अहिले चाहिँ DXN USA मा चाहिँ DXN को क्यालोसको सिरिजहरू आएको छ। क्यालोजमा होइन, यो क्यालोज भनेको एउटा कस्मेटिक प्रोडक्टको एउटा अवसर हो यहाँहरूलाई, जो चाहिँ प्योर भेगनबाट बनाएको छ। यसमा अहिले 4-5वटा प्रोडक्ट हामीसँग छ। त्यो 5वटा प्रोडक्टमा के हो भन्दा त इन्स्ट्यान्ट फोमिङ क्लिन्जर भन्ने छ एउटा, त्यसपछि इन्स्ट्यान्ट टाइटनिङ क्रिम, जस्तै अब हाम्रो अलिकता चाउरी परेको गाला लुत्किएको छ भने त्यसलाई स्किनलाई टाइट गरिदिन्छ। तेस्रो चाहिँ हाइड्रेटिङ फेस क्रिम भन्ने छ। अब कसैको एकदम ड्राई छ अनुहार भनेपछि त्यसले चाहिँ हाइड्रेटिङ फेस क्रिमले चाहिँ उहाँको अनुहारलाई मलिन सफ्ट बनाउनमा मद्दत गर्छ। त्यसरी न्युरिसिङ ह्यान्ड क्रिम, यो न्युरिसिङ ह्यान्ड क्रिमको one of the best part के हो भन्दा यो त हामीले चाहिँ हातमा यसरी लगाइसकेपछि यहाँ प्रायः जसो तेल लगाउँदा अरू कुनै क्रिम लगाउँदा यहाँ चिल्लो ऊ देखिन्छ, यो लगाउँदा केही पनि देखिँदैन। तपाईँको त्यो तेल लगाउँदा साथ तपाईँले मोबाइल चलाउनु भयो भने पनि त्यो राम्रोसँग आउँदैन होइन, तेल त्यहाँ मोबाइलमा पनि सर्छ। तर यो न्युरिसिङ ह्यान्ड क्रिममा त्यो समस्या छैन। अनि अर्को चाहिँ last lifting impact eye cream, यो पनि one of the best product भन्दा हुन्छ, किन भन्दा हामी अहिले चाहिँ विभिन्न कारणले गर्दा फ्री रेडिकल टक्सिन यो खानपानले गर्दा हाम्रो धेरै बच्चाहरूको इभन यङ एजमा यहाँ आँखाको तल यो कालो देखिन्छ र रिङ्कल परेको देखिन्छ। त्यस्तो केसमा चाहिँ यो प्रोडक्ट I क्रिमले चाहिँ त्यो रिङ्कल हटाउँछ, कालोपनलाई हटाउँछ, one of the best product भन्दा हुन्छ। सो यी प्रोडक्टहरू अहिले यहाँ चाहिँ एभाइलेबल छन् DXN USA को हेड अफिसमा। यसको बारेमा ट्रेनिङहरू पनि लगातार भइरहेका छन्। यहाँहरूले फेरि यहाँको ट्रेनिङमा अब कुनै बुझ्न मन लाग्यो भने नेपालीमा र इङ्ग्लिसमा, ए के अरे स्पेनिसमा यहाँ छ। इङ्ग्लिसमा कसैलाई बुझ्न मन लाग्यो भने तपाईँले डिएक्सएनको पोर्टलमा गएर डिएक्सएन क्यालोस भनेर हेर्नुभयो भने पनि यहाँले धेरै कुराहरू बुझ्ने मौका पाउनुहुनेछ। यति भन्दै आजको प्रेजेन्टेसनमा चाहिँ अहिले डिएक्सएनमा के के छन् भन्ने कुराहरू हामीले राख्यौँ। अब चाहिँ आज मेन चाहिँ त्यो हाम्रो फुर्बाजी तामाङको प्रेजेन्टेसन थियो, त्यो चाहिँ आज मैले गर्ने जमर्को गरेको छु उहाँको अब्सेन्समा। उहाँको अब्सेन्समा मैले चाहिँ यो प्रोडक्ट प्रेजेन्ट गर्ने चाहिँ जमर्को गर्दा कहाँ गयो, सरी, स्क्रिन सेयर गर्नुपर्ने देखियो। ओके, नमस्ते अगेन, गुड मर्निङ। म डिएक्सएन युएसएको हेड अफिसबाट आज चाहिँ एक्चुअल हाम्रा gold diamond GD gold diamond Phurba तामाङजीको presentation थियो, तर उहाँलाई सन्चो नभएको हुनाले चाहिँ मैले चाहिँ यो आजको प्रेजेन्टेसन गर्दैछु। यो अन्डरस्ट्यान्डिङ the marketing plan भनेको छ, अन्डरस्ट्यान्ड the business भन्ने डिएक्सएन बिजनेस, डिएक्सएनको एक्चुअल बिजनेस के हो भन्ने कुराहरू हामीले बुझ्न सक्यौँ भने हामीलाई धेरै सहज हुन्छ। मान्छे प्रोडक्टहरू महँगो भयो, यो भयो, ऊ भयो भन्ने हुन्छ, त्यो केही पनि हुँदैन। तपाईँले यो डिएक्सएनको बिजनेस मोडल चाहिँ बुझ्न सक्नुभयो भने, मैले बुझाउन सक्यो भने त्यो सबैलाई सजिलो हुनेछ। सो डिएक्सएनको बिजनेस मोडल के छ भन्दा अब हामी जति पनि संसारभरि छौँ, लगभग 7 बिलियन मान्छेहरू, हामी सबै कन्ज्युमर हो। किन भन्दा हामीलाई चाहिने सबै प्रोडक्टहरू हामीले बनाइसकेका हुँदैन, बनाउन सकेको पनि हुँदैन, होइन? कुनै न कुनै प्रोडक्टहरू हामीले किनेर हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले हामी सबै कन्ज्युमरहरू, हामीलाई चाहिने प्रोडक्टहरू सबै हामीले उत्पादन गर्न सक्दैन। त्यसैले each and every person we are consumer. So हामी कन्ज्युमर त हो, तर कस्तो खालको कन्ज्युमर हो भन्ने, जस्तै हामीलाई डेली चाहिने प्रोडक्टहरू जस्तै टुथपेस्ट भयो, स्याम्पू भयो, कफी ड्रिङ्क्सहरू भयो, सोडा भयो, तपाईँको फ्रुट जुस भयो, यो सबै हामीले डेली नभई नहुने कुराहरू घरमा चाहिने। यो चाहिँ हामीले प्रायः जसो पर्चेस गरेर आउँछ। किन भन्दा यो सबै हामीले आफैले उत्पादन गर्न सक्दैन, यो हामीले पर्चेस गर्नै पर्ने हुन्छ, चाहेर पनि नचाहेर पनि यो सबै कुराहरू। सो हामी चाहिँ कस्तो प्रकारको कन्ज्युमर हो भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। हामी वाइज कन्ज्युमर हो कि चाहिँ रेगुलर कन्ज्युमर हो, यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। So regular consumer, wise consumer, यो रेगुलर कन्ज्युमर र वाइज कन्ज्युमरमा डिफरेन्स के छ त भन्ने कुराहरू हुन्छ, होइन? रेगुलर कन्ज्युमर त अब तपाईँ आफैलाई सोच्नु होला, तपाईँ चाहिँ रेगुलर कन्ज्युमर हो अथवा वाइज कन्ज्युमर हो, अप टु you, होइन? तपाईँले सोच्न सक्नुहुन्छ यो के हो भनेर। त्यसपछि बल्ल तपाईँ सोच्नु होला के हो तपाईँ। So are you regular consumer or you are a wise consumer, you have to be decide. So कसरी डिसाइड गर्ने भन्ने कुरा हामीले भन्न सक्छौँ कि रेगुलर कन्ज्युमर हो भने हामी के गर्छौँ, हामीलाई प्रायः जसो सेड्युल हुन्छ। युएसएमा त झन् प्रत्येक हप्ता मान्छेको बिदा हुन्छ, 2 दिन 1 दिन। त्यो बिदाको बेला उनलाई आफूलाई त्यो हप्ताभरि चाहिने सामानहरू ग्रोसरी स्टोरमा गएर, वालमार्टमा गएर अथवा कस्टकोमा गएर हामीले त्यो विकभरिको पर्चेस चाहिँ हामीले गरेर हुन्छौँ, हप्ताभरिको। त्यसपछि त्यो हप्ताभरिको पर्चेस ग्रोसरी गरेको सुपर मार्केटबाट जुनसुकै ठाउँबाट पनि पर्चेस गरेको त्यो चाहिँ हाम्रो के हो त, कस्ट हो, खर्च हो। हामीले त्यो सामान त किन्यो, त्यो सामान बराबरको हामीले पैसा तिर्यौँ, त्यो one kind of lose of money हो, हामीले लुज गरेर हो। हुन त त्यो प्राइसको हामीले चाहिँ सामानहरू पायौँ, तैपनि त्यो त हाम्रो खर्च त भयो, लुज भयो। अनि त्यस्तै knows that these are expenses, हाम्रो मन्थली अथवा विकली एक्सपेन्सेसमा तपाईँले राख्न सक्नुहुन्छ। जस्तै विकली तपाईँको ग्रोसरी गर्दा $500 लाग्छ भने त्यो हाम्रो विकली एक्सपेन्स चाहिँ $500 भयो। के को लागि? डेली लिभिङको लागि। त्यसमा तपाईँको दाल, चामल, कफी, जुस, माछा, मासु, यो सबै कुराहरू हप्ता दिनको गर्ने हो भने मैले एउटा रफ फिगर लिएको $500। अब कसैको $200 होला, कसैको $300 होला, कसैको मेबी $600, $700 पनि हुनसक्छ। तर इन जनरल हामीले हप्ताको गर्ने हो भने अलमोस्ट $200को आसपास चाहिँ त्यो खर्च हुनसक्छ। सो यो चाहिँ हाम्रो एक्सपेन्स हो, होइन? सो यदि हामीले वाइज कन्ज्युमर भएर यो जो एक्सपेन्स छ, मैले एभरेजमा $200 हप्ताको भनेपछि अब महिनाको तपाईँको $800को हाराहारी भयो, होइन? चारवटा हप्तामा $800 महिनाको तपाईँको खानपिनमा अरूमा खर्च हुन्छ भने त्यो खर्चलाई तपाईँले त्यो एक्सपेन्सलाई अर्न गर्ने मनी कसरी बनाउन सक्नुहुन्छ भन्ने चाहिँ एउटा उपाय चाहिँ डिएक्सनसँग छ। किन? Where is your grocery money going? जुन हामीले पर्चेस गर्छौँ महिनाको, मानिलिनुहोस् फर इक्जाम्पल, यो जस्ट फर the example, कुनै पनि फ्याक्ट्रीमा म्यानुफ्याक्चर गर्दाखेरि मिनिमम 40% चाहिँ म्यानुफ्याक्चरिङ कस्ट लाग्छ, 40%, र त्यसको 60% चाहिँ marketing cost, distribution cost, advertising cost, यो सबै चाहिँ 60% लाग्छ। सो तपाईँले चाहिँ इन रियालिटी जब रिटेलमा हामीले $10 खर्च गर्छु अथवा $10को स्पेन्ड गर्छु भने त्यसमा चाहिँ एक्चुअल हामीले $6 चाहिँ हामीले लस गरेर आउँछौँ। भनेको मतलब हामीले चाहिँ यो ट्रेडिसनल मार्केटिङमा के हुन्छ भन्दा ट्रेडिसनल मार्केटिङमा म्यानुफ्याक्चरिङ कस्ट, त्यसपछि तपाईँको मार्केटिङ कस्ट, त्यसपछि डिस्ट्रिब्युसन कस्ट, त्यसपछि एडभर्टाइजिङ कस्ट, त्यसपछि सुपरबाट तलको कस्ट गरेर अलमोस्ट 60% त्यसमा एड हुन्छ। त्यो 60% एड भएपछि जब हामीले रिटेलबाट सामान किन्छौँ, त्यो किन्दा 4 रुपियाँको प्रोडक्ट तपाईँलाई 6 रुपियाँमा पर्छ। त्यो बाँकी 4 रुपियाँको प्रोडक्ट, $4को प्रोडक्ट तपाईँलाई $10 पर्छ। भनेपछि बाँकी $6 कहाँ जान्छ त? त्यो मार्केटिङ कस्टमा जान्छ, डिस्ट्रिब्युसन कस्टमा जान्छ, एडभर्टाइजिङ कस्टमा जान्छ। तर हाम्रो डिएक्सएनको मार्केटिङमा के फरक छ त? कसरी चाहिँ त्यो जोगाउन सकिन्छ, त्यो $6 चाहिँ तपाईँलाई ब्याक कसरी दिन्छ भन्ने कुरा यहाँहरूले बुझ्नुभयो भने त्यसले तपाईँलाई चाहिँ अझ कन्फिडेन्स आउँछ। किन डिएक्सएनको बिजनेस अथवा डिएक्सएनको प्रोडक्टहरू मात्रै युज गर्दा कसरी व्यवसाय गर्न सकिँदो रहेछ त भन्ने कुरा यहाँहरूले बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, ट्रेडिसनल मार्केटमा के हुन्छ, फ्याक्ट्रीको कस्ट, म्यानुफ्याक्चरिङ कस्ट $4 लाग्यो, त्यसपछि वेयर हाउसमा जाँदासम्म $5 भयो, होलसेलमा जाँदासम्म त्यही प्राइस, त्यही कुरा $6 भयो। किन भन्दा प्रत्येकले आफ्नो स्टक गरेको मार्जिन, ट्रान्सपोर्ट गरेको मार्जिन राख्दै जाँदा इक्जाम्पलको रूपमा होलसेलमा पुग्दा $6 भयो, त्यही $4को। त्यसपछि सेल्स डिपो एजेन्टमा जाँदा 7% भयो, होइन? त्यसपछि डिपो स्टोरहरूमा जाँदा 8%, $8 भयो। त्यस्तै रिटेलमा जाँदा $9 भयो। जब रिटेलले अल्टिमेट कन्ज्युमर तपाईँ हामीलाई सबैलाई बेच्छ, त्यसको कस्ट चाहिँ उसले आफ्नो मार्जिन राखेर त्यसको कस्ट चाहिँ $10 पुग्यो। यो चाहिँ ट्रेडिसनल मार्केटिङको कुरा भयो अहिलेसम्मको। तर डिएक्सएनको हकमा के हुन्छ त भन्दाखेरि डिएक्सएन मार्केटिङ हकमा तपाईँले के गर्न सक्नुहुन्छ, यही कुरा बुझ्यो भने काफी हुन्छ। डिएक्सएनको हकमा के हुन्छ, डिएक्सएनले चाहिँ आफै कल्टिभेसन गर्छ, भनेको मतलब र मटेरियल पनि उसको आफ्नै छ। जति पनि डिएक्सएनको प्रोडक्टहरू यहाँले पाउनुहुन्छ त्यो सबै प्रोडक्टको र मटेरियल प्रोडक्सन गर्नलाई चाहिने सबै सामान उहाँ डिएक्सएनले आफै टेक केयर गर्छ, अथवा आफै उसको कल्टिभेसन छ, आफै र मटेरियलहरू बनाउँछ, आफ्नै आरएनडी छ, आफ्नै फ्याक्ट्री छ। सो कल्टिभेसन आफ्नै छ, फ्याक्ट्री पनि आफ्नै छ, उसले प्रोडक्सन पनि आफै गर्छ। नभए ट्रेडिसनल मार्केटमा के हुन्छ भन्दा एक ठाउँबाट र मटेरियल ल्यायो, एक ठाउँबाट प्याकिङ मटेरियल ल्यायो, एउटा फ्याक्ट्रीलाई जिम्मा दियो, मलाई यति क्वान्टिटी यसरी बनाइदियो भनेर त्यो भनेको हुन्छ। त्यसपछि अझ डिस्ट्रिब्युसनको जिम्मा अर्कोलाई दिएको हुन्छ ट्रेडिसनल बिजनेसमा। तर डिएक्सएनको बिजनेस के हो त भन्दा उसको कल्टिभेसन आफ्नै छ, that means raw material production गर्नलाई चाहिने सम्पूर्ण कुराहरूले आफै टेक केयर गर्छ। त्यसो उसको आफ्नै फ्याक्ट्री छ, आफ्नै फ्याक्ट्री छ भनेको मतलब के हो भन्दा उसको आफ्नै आरएनडी छ, आफ्नै रिसर्च एन्ड डेभलपमेन्ट छ, होइन? उसको सबै गर्ने कुराहरू आफ्नै छ, त्यहाँभित्र प्रोडक्सन फेसिलिटी पनि आफ्नै छ, त्यसपछि उसको डिस्ट्रिब्युसन च्यानल पनि उसको आफ्नै छ। त्यसैले त डिएक्सएनबाट डिएक्सएनको मलेसिया फ्याक्ट्रीमा उत्पादन भएको प्रोडक्ट सिधै तपाईँको युएसको डिएक्सएनकै हेड ब्रान्चमा आउँछ।
त्यो हेड ब्रान्चले तपाईँको घर घरसम्म पुर्याइदिन्छ। यो बिचका जति पनि छन् नि, यो केही पनि तपाईँले चाहिँ गर्नु पर्दैन। यहाँ सिधै देखाएको छ होइन, फ्याक्ट्रीबाट प्रोडक्सन भइसकेपछि प्रोडक्सनबाट तपाईँको सामान चाहिँ अल्टिमेट कन्ज्युमर कहाँ पुग्छ भनेको त अल्टिमेट जो हामीले युज गर्छौँ त्यस कहाँ पुग्छ। त्यो भनेपछि यो $4 बनेको प्रोडक्ट जहाँ कन्ज्युमरमा पुग्दा $10 हुन्थ्यो भने त्यही कुरा $4 बनेको कुरा कन्ज्युमर कहाँ पुग्दा $10 यहाँ पनि हुन्छ भने, तर बिचको जो $6 छ त्यसलाई चाहिँ कम्पनीले एज ए बोनसको रूपमा, एज ए डिस्काउन्टको रूपमा तपाईँलाई ब्याक दिएर आउँछ। कसरी दिएर आउँछ भन्ने कुरा यहाँ बुझ्नु होला। त त्यो जो $6 छ त्यो कहाँ जान्छ त भन्ने कुराहरू यहाँले हेर्नुभयो। अघि हामीले हेऱ्यौँ प्रोडक्सन कस्ट सबै मिलाएर कुनै प्रोडक्ट तयार हुँदा अन एन एभरेज 40% लाग्छ भने हामीले त्यो मार्केटमा लिएर जाँदा त्यसैको प्राइस चाहिँ 60% बढेर त्यो 100% हुँदाखेरि $4को प्रोडक्ट तपाईँको $10 पुग्छ। सो बाँकीको जो 60% छ त्यसलाई चाहिँ डिएक्सनले कसरी ब्याक गर्छ भन्ने कुरा एउटा बिग क्वेसन हुन्छ होइन। डिएक्सनले कसरी ब्याक गर्छ त भन्दा किन उसलाई ट्रान्सपोर्टेसन चार्ज त उसलाई लाग्यो, तर अर्को ठाउँबाट ल्याउनु परेन सामान, कल्टिभेसन आफ्नै छ, प्रोडक्सन आफ्नै छ, रिसर्च ऊ आफ्नै छ, उसले चाहिँ थर्ड पार्टीलाई केही दिएको छैन, उसका बिचका जो मिडल म्यानहरू छ त्यो कोही पनि छैन। डिएक्सनको फ्याक्ट्रीबाट सिधै तपाईँको घरसम्म आइपुग्दा त्यो जो 60% बचेको छ त्यो बचेकोलाई डिएक्सनले तपाईँहरूलाई ब्याक गर्छ। कसरी ब्याक गर्छ त भन्दा मेम्बरलाई क्यास डिस्काउन्टको रूपमा ब्याक गर्छ, बोनस पोइन्टको रूपमा ब्याक गर्छ, ट्राभल सेमिनार इन्सेन्टिभ पोइन्टको रूपमा ब्याक गर्छ, प्रफिट सेयरिङको रूपमा यसलाई ब्याक गर्छ, अनि इन्टरनेसनल बोनस प्रफिट पोइन्टमा पनि को रूपमा पनि यसलाई ब्याक गर्छ है। त्यसैले every $10 spend $6 is paid back to you. जो $10 हामीले सामान किन्छौँ कन्ज्युमरले, त्यो कन्ज्युमरबाट जस्तै प्रोडक्सनमा चार रुपियाँ लाग्यो, हामीले चाहिँ रिटेल गर्दा चाहिँ 10 रुपियाँ लाग्यो, बचेको $6 चाहिँ यो कम्पनीले यहाँहरूलाई ब्याक गर्छ। सो कसरी ब्याक गर्छ भन्ने कुरा यहाँले हेर्नुभयो भने अन्डरस्ट्यान्ड the marketing प्लानमा त हामी यदि रेगुलर कन्ज्युमर हौँ र वाइज कन्ज्युमर हौँ, that is up to us. So regular consumer भयो भने we didn't know they are losing money. Regular कन्ज्युमरले आफ्नो हप्ताभरको ग्रोसरी गरेर त्यो पैसा चाहिँ खर्च भइरहेको हुन्छ। तर वाइज कन्ज्युमरले के गर्छ त भन्दा उसले हप्ताभरको सामान पर्चेस गरेर त्यहाँबाट उसले चाहिँ उल्टो चाहिँ यसलाई एउटा बिजनेसको रूपमा चाहिँ मनी ब्याक पाइरहेको हुन्छ। सो हामीलाई प्रायः जसो चाहिरहन्छ, कफी चाहिन्छ, चक्लेट चाहिन्छ, टी चाहिन्छ, जुसहरू, फ्रुट जुसहरू, टुथपेस्टहरू, स्याम्पूहरू, बाथ सोपहरू, लन्ड्री सोप, भाइटामिन, मिनरल, यिनीहरू सबै कुरा चाहिन्छ, सप्लिमेन्टहरू चाहिरहेको हुन्छ। त्यही कुरा हामीले हप्ताको लागि एउटा निश्चित पैसा चाहिँ त्यसको लागि खर्च गरेर आउँछ। त्यो चाहिँ यदि हामी वाइज छैन भने त्यो लुज भएर आउँछ। तर वाइज छौँ भने के हुन्छ भन्दा यही सामान हामीले ब्रान्ड मात्रै चेन्ज गऱ्यौँ, डिएक्सनको प्रोडक्टहरू पर्चेस गऱ्यौँ भने तपाईँलाई एज ए वाइज कन्ज्युमरको रूपमा हेर्न सकियो। किन भन्दा डिएक्सनको सिस्टमबाट तपाईँले पर्चेस गर्नुभयो भने तपाईँ डिस्काउन्ट हुन्छ, तपाईँको प्रोडक्ट डिस्ट्रिब्युटर प्राइसमा आयो, त्यसपछि त्यो डिस्काउन्ट भनेको तपाईँको लाइफ टाइम डिस्काउन्ट हुन्छ। तपाईँले जस्ट गर्नुपर्ने के हो त, मोडर्न ग्रोसरी स्टोर अथवा डिएक्सनको हेड अफिस अथवा डिएक्सनको सर्भिस सेन्टर जो छन् युएसभरिमा, त्यहाँबाट हामीले पर्चेस गर्नुपर्ने हुन्छ। र यसले ब्याक कसरी दिन्छ भन्ने कुरामा अझ तपाईँलाई गहिरिएर बुझाउने हो भने जस्तै हामीले मिनिमम 30 पिभी गर्दा साथ तपाईँको 6%को हिसाबले तपाईँलाई बोनस आउँछ। यसको बोनस आउने तरिका भन्यो 6%देखि लिएर 37%सम्म बोनस पाउनुहुन्छ। तपाईँले पर्चेस गर्नुभयो डिएक्सनको ब्रान्ड, अरू ब्रान्डभन्दा डिएक्सनको ब्रान्ड ल्याउनु त कसरी आउँदो रहेछ त पैसा तपाईँले हेर्नुभयो भने यहाँ इक्जाम्पलमा दिएको छ 6देखि 37%सम्ममा तपाईँको हुन्छ। जस्तै तपाईँले 100 पिभी गर्नुभयो, यसको 37% भनेको तपाईँको $37 तपाईँले ब्याक पाउनुहुन्छ। तपाईँले सामान पनि पाउनुभयो, त्यहीको अर्ग्यानिक सामान पाउनुभयो, हेल्दी सामान पाउनुभयो, त्यसका साथसाथ तपाईँले 37%मा हुनुहुन्छ भने $37 तपाईँले ब्याक पाउनुभयो। सो सुरुको स्टेजमा हुनुहुन्छ भने जस्तै 6देखि 37%मा 200 एसबी गर्नुभएको छ अथवा 100 पिबीको 200 एसबी हुन्छ भने 200 एसबीको 37% कति भयो त $74 भयो। तपाईँले अर्ग्यानिक, तपाईँले ब्रान्ड चेन्ज गर्नुभयो, अर्ग्यानिक सामान पाउनुभयो, Pure organic without chemical preservative केही पनि हुँदैन, सबै शुद्ध सामान पाउनुभयो। त्यसको साथसाथै तपाईँले $12देखि $74सम्म तपाईँले ब्याक पैसा पाउनुभयो सुरुको फेजमा। जब तपाईँको अर्गनाइजेसन बढ्दै जान्छ भने यो सबै तपाईँको फ्री भएर जान्छ। सो यदि मिनिमम 30 PV छ डिस्ट्रिब्युटरको हकमा, उसले मिनिमम 30 PV गरेको छ भने उसले मिनिमम 6% चाहिँ ब्याक पाउँछ केमा, एसबीमा। तर हामीले 100 PV गर्ने हो भने तपाईँ स्टार एजेन्ट र त्योभन्दा माथि हुनुहुन्छ, तपाईँको ल्याडर बढेको छ भने 100 PV गर्ने हो भने तपाईँको अन एन्ड एभरेज तपाईँको $50भन्दा माथि तपाईँले ब्याक आउँछ। सो कसरी ब्याक आउँछ भन्ने कुराहरू यहाँले बुझ्नु जरुरी छ। जसरी तपाईँको पोइन्ट चाहिँ एकुमुलेट हुँदैछ, म मेम्बर बने, मैले यो महिना 80 PV को पर्चेस गरेँ, त्यसपछि मैले मेरो साथीलाई बनाएँ, उसले पनि 40 PV को पर्चेस गर्यो भने अब अर्को महिना मेरो 80 PV plus मेरो साथीको 40 PV दुइटै जोडेर 120 PV accumulated भयो। जसरी नै यो पोइन्टहरू एकुमुलेट हुन्छ त्यसरी नै तपाईँको चाहिँ रेगुलर क्यास रिबेट चाहिँ बढ्छ। जस्तै जति बढी तपाईँको एकुमुलेटेड पोइन्ट भयो त्यति क्यास रिबेट चाहिँ बढ्छ। त्यसको अर्थ के हो भन्दा त तपाईँको प्रोडक्टहरू सस्तो हुँदै जान्छ, होइन? अब जति तपाईँको एकुमुलेटेड 1800 पुग्यो भने तपाईँ स्टार एजेन्ट हुनुभयो, तपाईँको बोनसको पर्सेन्टेज चाहिँ 25% हुन्छ। 25% भएपछि तपाईँलाई अझ बढी भयो। त्यसै गरी तपाईँले आफ्नो मुनि दुईवटा अरू तिनवटा अरू स्टार एजेन्ट बनाउनु भयो, तपाईँ स्टार एजेन्ट हुँदा साथ 25 भयो। आफ्नो मुनि तपाईँले साथीहरूलाई डेभलप गर्नुभयो, ग्रोसरी चेन्ज गराउनु भयो, उहाँहरूलाई पनि रेगुलर यसको बारेमा जानकारी दिनुभयो, उहाँलाई ठिक लाग्यो, ए यो त गुड रहेछ, जस्ट बजार चेन्ज गर्दा नि यसले चाहिँ पैसा पाउँछ भने why not, यत्रो वर्षदेखि हामी यही प्रोडक्टहरू, यही कुराहरू, खानेकुरा, लगाउने कुरा अथवा धुने सबै कुराहरू हामीले यही गर्दा यत्रो वर्षदेखि त हामीले केही पाएन, तर यो गर्दाखेरि त सर्टन पैसा ब्याक हुँदो रहेछ भन्ने तपाईँले बुझाउनु भयो भने तपाईँको मुनि तिनवटा अरू स्टार एजेन्ट बन्नुभयो, तपाईँ स्टार रुबी बन्नुभयो, त्यति बेला तपाईँको 31% हुन्छ, तपाईँको रिबेट बढ्यो। र त्यो गर्दै गर्दै जाँदा तपाईँ डायमन्ड बन्नुभयो भने तपाईँले जे जति पर्चेस गर्नुभएको छ त्यो सबै ग्रोसरी चाहिँ फ्री हुनसक्छ, फ्री हुन्छ। त्योभन्दा माथि जाँदै जानुभयो भने तपाईँको फ्री मात्रै होइन, तपाईँले यहाँबाट सर्टन अर्न गर्न थाल्नुहुन्छ। तपाईँको महिनाभरिको चाहिने ग्रोसरी मात्रै फ्री भए पनि त त्यो पनि त अर्निङ हो, ठुलो अर्निङ हो। सो why not हामी ट्राई गर्ने, किन भन्दा यो प्रोडक्ट त जसलाई नै चाहिन्छ, जति बेला नै चाहिन्छ, बच्चादेखि बुढासम्म सबैलाई चाहिने प्रोडक्ट हो, होइन? तर हामीले त्यही कुराहरू अरू ग्रोसरी स्टोरबाट पर्चेस गरिरहेको छौँ, त्यहाँबाट हामीले त्यो प्रोडक्ट लग्यौँ, खायौँ, त्यो एक्सपेन्स भयो, सिद्ध्यौँ। तर त्यही कुराहरूलाई जो ग्रोसरी स्टोर मात्रै चेन्ज गरेर तपाईँले अर्न गर्न सक्नुहुन्छ भने why not try गर्नुहोस्। किन भन्दा अहिले चाहिँ स्वास्थ्य कसलाई चाहिएको छैन, हेल्दी हुनु सबैलाई चाहिएको छ, र कसलाई चाहिँ एक्स्ट्रा मनी चाहिएको छैन, हामी सबैलाई चाहिएको छ। सो यो डिएक्सनको प्रोडक्टले दुइटै काम गर्छ। तपाईँलाई पहिलो कुरा भनेको डिएक्सनको अर्ग्यानिक प्रोडक्ट युज गर्नुभयो भने तपाईँको हेल्थ राम्रो हुन्छ। हेल्थ डिटोरिएट भएको छ, बिग्रेको छ भने पनि त्यसले चाहिँ तपाईँलाई चाहिँ पहिला नै आगाह गर्छ, ए तपाईँको सर्टन ठाउँमा समस्या छ भनेर चाहिँ यसको प्रोडक्टले तपाईँलाई जानकारी दिन्छ। सो हेल्थ तपाईँको राम्रो, त्यसको साथसाथ तपाईँले त्यो पर्चेस गरे बापत सिस्टममा गर्नुपर्छ, फेरि त्यो जहाँ पाए त्यहीँबाट गरेर हुँदैन, सिस्टममा पर्चेस गरे बापत तपाईँलाई सर्टन बोनस पनि ब्याक हुँदै जान्छ। कहाँ त्यहीँ हाम्रो एक पैसा पनि फिर्ता हुन्थेन, प्रोडक्ट युज गरेर अब त्यो कति अर्ग्यानिक हो कति होइन त्यो कुरा पनि त्यहाँ छ, होइन? त्यसले शरीरलाई कतिको हार्म गरिरहेछ त्यहाँ पनि छ भने यहाँ चाहिँ के छ, पहिलो कुरा भनेको अर्ग्यानिक प्रोडक्ट छ, तपाईँको शरीरलाई कुनै प्रकारको हार्म हुँदैन, उल्टो तपाईँको शरीरलाई चाहिँ इम्युन सिस्टमलाई बढाउने काम गर्छ। प्लस तपाईँले त्यो किने बापत तपाईँले रिबेट पाउनुहुन्छ। तपाईँको एउटा पोइन्टमा गएर तपाईँको सम्पूर्ण ग्रोसरी जति पनि तपाईँको हप्ताको खर्च हुन्थ्यो, केमा, कफीमा, चियामा, तपाईँको खानपानमा, स्याम्पूमा, अनि तपाईँको स्किन केयरमा जति खर्च हुन्थ्यो त्यो सबै फ्रीमा हुन जान्छ, त्यो पनि कमाइ हो। So a wise consumer teaches other how to be wise. जस्तै तपाईँले बुझ्नु भएको छ, ए यहाँबाट त मैले जस्ट ग्रोसरी चेन्ज गर्दाखेरि मैले चाहिँ सर्टन हेल्थ बेनिफिट पाएँ, त्यसका साथसाथ मैले चाहिँ रिबेट पाउँछु अथवा मनी ब्याक पाउँछु भन्ने भयो भने तपाईँले चाहिँ अरू आफ्ना आफन्तहरूलाई, चिने जानेकालाई चाहिँ यो कुरा बुझाउनु भयो भने उनीहरूलाई पनि त्यो बेनिफिट पाउनु सजिलो हुन्छ। सो कसरी गर्ने त भन्दाखेरि उनीहरूलाई कसरी बुझाउने, तपाईँको बिजनेसको क्लासहरूमा इन्भाइट गर्ने होइन, त्यसपछि जुन ठुला ठुला बिजनेस सेमिनारहरू हुन्छन् त्यसमा इन्भाइट गर्ने, अथवा अहिले त तपाईँ डिफ्रेन्ट ठाउँमा जानु सक्नुहुन्न भने जुन ठुला ठुला बिजनेस सेमिनारहरू भइरहेको हुन्छन्, जस्तै हाम्रो सिएमओले अहिले पेरुमा भइरहेछ, त्यस्तै तपाईँको दुबईमा भइरहेछ, दुबई क्याम्प भइरहेछ, त्यस्तो सेमिनारहरूमा सकेसम्म पार्टिसिपेट हुने, सकिएन भने कम्तीमा तपाईँको अहिले डिजिटल प्लेटफर्ममा कहाँ के भइरहेछ भने लाइभ भइरहेको हुन्छ, त्यो हेर्नुभयो भने अझ तपाईँको कन्फिडेन्सहरू बढ्छ, तपाईँले अरू साथीहरूलाई भन्न सक्नुहुन्छ। So life time repeating income कसरी गर्न सकिन्छ भनेर तपाईँले उहाँहरूलाई बुझाउन सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल यहाँ चाहिँ के छ भन्दा म मेम्बर बने, त्यसपछि मैले आफ्नो मुनि कुनै ए भन्ने व्यक्तिलाई चाहिँ मेम्बर बनाएँ भने अब मैले आफूले पर्चेस गरेको त मेरो काउन्ट हुने नै भयो। त्यसपछि ए भन्ने व्यक्तिले पर्चेस गर्यो भने त्यहाँबाट मैले सर्टन डिफ्रेन्सियल बोनस पाउँछु। त्यस्तै अब ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिलाई चाहिँ रिक्रुट गर्यो अनि बी भन्ने व्यक्तिले पनि मेम्बर भयो, उसले पनि ग्रोसरी चेन्ज गर्यो भने बी भन्ने व्यक्तिले चाहिँ ग्रोसरी गर्दा साथ एलाई पनि बेनिफिट हुन्छ, उसले पनि सर्टन बेनिफिट पाउँछ भने त्यस्तै तपाईँले पनि मैले पनि पाएँ। त्यसपछि बी भन्ने साथीले के गर्यो, सी भन्ने साथीलाई चाहिँ फेरि आफ्नो टिममा रिक्रुट गर्यो। सो टिममा रिक्रुट गर्दा साथ उसलाई पनि बुझ्यो कुरा, कम्तीमा यहाँ चाहिँ मार्केट मात्रै चेन्ज गर्दा एउटा त हेल्थ बेनिफिटको प्रोडक्टहरू पाउने, अर्को चाहिँ मैले चाहिँ रिबेट पाउने हो भने why not भनेर सी भन्ने व्यक्तिले पनि जोइन भयो र उहाँले नि पर्चेस गर्नुभयो भने के हुन्छ त, सीबाट एलाई सर्टन पोर्सन अफ बेनिफिट जान्छ, त्यसपछि बीबाट एमा जान्छ, एबाट मैले पाउँछु। भनेपछि प्रत्येकले चाहिँ certain part of the benefit प्रत्येकले डिभाइड गर्छ। त्यस्तै अब सी भन्ने व्यक्तिलाई चाहिँ एकदम चित्त बुझ्यो अनि ऊ चाहिँ एकदम एक्टिभ रहेछन्, उनले चाहिँ के गरे त भन्दा आफ्नो टिममा 3 जना एकतिर, 3 जना अर्कोतिर, 3 जना अर्कोतिर गरेर 9 जनालाई रिक्रुट गर्नुभयो है। 9 जनालाई रिक्रुट गर्नुभयो भने के हुन्छ त, people that you don't know, मैले चाहिँ त्यो 9 जनामा मध्ये कसैलाई पनि मैले चिन्दैन एक हिसाबले होइन, यो नेटवर्किङमा यस्तो हुन्छ, मैले यु भन्ने जो म छु मैले चिन्दैन, मेबी तपाईँको ए भन्ने व्यक्तिले पनि त्यो मध्ये धेरैलाई नचिनेको होला, त्यसपछि बी भन्ने व्यक्तिले पनि धेरैलाई नचिनेको होला, तर सीले चिनेको हुनाले अब के हुन्छ त, त्यो एज ए होल टिमबाट ए को सी को जो लास्टमा उसले 9 जना रिक्रुट गर्यो त्यो सी भन्ने व्यक्तिबाट होल टिमबाट म जो मैले चाहिँ कसैलाई चिनेको छैन मैले पनि सर्टन पर्सेन्टेज अफ बोनस चाहिँ पाउँछु। सो यस्तो प्रकारको सिस्टम भएको हुनाले यो जस्ट हामीले टिमहरू ग्रो गर्दै जानुभयो भने तपाईँलाई मात्रै होइन सबैलाई फाइदा हुन्छ। त्यो भएको हुनाले एकले अर्कालाई हेल्प गर्छन् कि, किन भन्दा उसले राम्रो भयो भने मात्रै मलाई राम्रो हुन्छ, मेरो डाउनलाइनले अर्न गर्यो भने मात्रै मैले अर्न गर्छु, उसको डाउनलाइनले अर्न गर्यो भने मात्रै उसले अर्न गर्छ। त्यसैले एकअर्कामा डिपेन्डेन्ट भएको हुनाले सबैलाई विन विन सिचुएसन हुन्छ, सबैलाई बेनिफिट हुन्छ। सो यसको बोनसको कसरी यसले बोनस दिइरहेको हुन्छ त भन्ने कुराहरू यहाँले हेर्नुभयो भने पहिलो कुरा त हामीले रिटेल प्रफिट गर्न सक्छौँ। रिटेल प्रफिट अप टु 25% सम्म हुन्छ। पहिला बढी थियो, किन भन्दा यसको के अरे ट्याक्स लाग्ने भनेको रिटेल प्राइसमा लाग्दो रहेछ। त्यो भएको हुनाले धेरै जसो साथीहरूले चाहिँ धेरै ट्याक्स तिर्नुपर्ने भएको हुनाले हामीले चाहिँ रिटेल प्रफिट 25% मात्रै राखेको छौँ। पहिला 50%सम्म 30%सम्म लग्नुहुन्थ्यो। त्यो भएपछि रिटेल प्राइस त्यहाँ राखेको हुन्छ, जति पनि ट्याक्स लाग्छ त्यो रिटेल प्राइसमा लाग्ने भएको हुनाले हाम्रो मेम्बरलाई बढी ट्याक्स हुन थाल्यो। त्यो भएको हुनाले अप टु 25%सम्म तपाईँले रिटेल प्रफिट लिन सक्नुहुन्छ। दोस्रो भनेको यो चाहिँ सुरुवाती फेजमा तपाईँले त्यो गर्न सक्नुहुन्छ, सामान मगायो त्यसलाई बेच्यो, बेच्दा रिटेल प्रफिट 25% प्लस तपाईँको आफ्नो पर्सेन्टेज अफ बोनस कुनमा हुनुहुन्छ त्योबाट तपाईँको बोनस भएपछि टु वे तपाईँले अर्न गर्न सक्नुभयो। त्यस्तै त्यसपछि बोनस चाहिँ अप टु 71%सम्म बोनस हुन्छ र त्यसको अलावा क्यास इन्सेन्टिभ पनि हुन्छ। सो बोनसहरू के के हुन्छ त भन्दा ग्रुप बोनस हुन्छ पहिलो, 6%देखि लिएर 21%सम्म, जति बेलासम्म तपाईँ स्टार एजेन्ट बनेको हुँदैन त्यति बेलासम्म 6 to 21%सम्म तपाईँको बोनस हुन्छ। त्यसपछि स्टार ग्रुप बोनस हुन्छ, जो चाहिँ स्टार एजेन्ट पछि तपाईँको up to diamond or up to तपाईँको क्राउन एम्बेसेडर 25देखि 37%सम्म त्यो बोनस हुन्छ। त्यसपछि डेभलपमेन्ट बोनस हुन्छ। तपाईँको अर्निङको सुरुवात, राम्रो अर्निङको सुरुवात भनेको डेभलपमेन्ट बोनसबाट हो, जो चाहिँ 15% हुन्छ। त्यसपछि इन्टरनेसनल प्रफिट सेयरिङ 2% हुन्छ। तपाईँको प्रत्येक महिना कम्पनीले कसरी ग्रो गर्यो, एकदम राम्रो ग्रो भएको छ भने तपाईँको कम्पनीले 2% छुट्याएको छ प्रफिट सेयरिङ, जो जति पनि मेम्बरहरू छन् जो क्वालिफाई भएको छन् उनीहरूलाई चाहिँ 2%को हिसाबले सबैलाई इक्वल बाँडिदिन्छ। भनेको मतलब प्रफिट सेयरिङ त्यसले पाउने जसको कम्पनी होस्। भनेपछि एउटा पोइन्टमा गएर तपाईँ डिएक्सएनको ओनर हुनुहुन्छ। त्यसपछि लिडरसिप बोनस छ। लिडरसिप बोनस 15% अगेन, त्यो तपाईँको जति फैल्यो त्यसमा पनि छ, त्यसपछि जति डाउनमा जानुभयो त्यसमा पनि तपाईँले पाउनुहुन्छ लिडरसिप बोनस। त्यसपछि ट्राभल सेमिनार इन्सेन्टिभ हुन्छ। प्रत्येक वर्ष कम्पनीले आफ्ना मेम्बरहरूलाई डायमन्ड ग्रुपको अलग छ, स्टार ग्रुपको के अरे अरू ग्रुपको अलग छ होइन, 2% त्यसको लागि छुट्टै छुट्याएको हुन्छ। त्यसले गर्दा वार्षिक ट्राभलमा जति पनि खर्च हुन्छ त्यो त्यसमा खर्च गरेको हुन्छ। त्यसको लागि तपाईँले क्वालिफाई हुनुपर्ने हुन्छ। एउटा सर्टन टार्गेट दिएको हुन्छ, त्यो टार्गेट कट्नुभयो भने तपाईँलाई free of cost husband wife totally as a राजसी ठाँटमा तपाईँलाई चाहिँ ट्राभल गराउँछ। योचोटि अब इजिप्टमा हुँदैछ, मेबी डिसेम्बरको लास्टतिर हुँदैछ, त्यो सेकेन्ड विकतिर होइन। त्यस्तै one time hand phone cash incentive. Company सुरु 92 93मा कम्पनी सुरु भयो, त्यति बेला भर्खर भर्खर मोबाइलको सुरुवात भएको थियो। तर यो बिजनेस चाहिँ डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट ठाउँमा वान वर्ल्ड वान मार्केटको हिसाबले जाने भनेको हुनाले त्यति बेला मोबाइलको ठुलो महत्त्व थियो। त्यसैले उनले चाहिँ one time cash incentive $300, $300मा mobile, राम्रै मोबाइल पाइन्थ्यो। त्यो भएको हुनाले यो $300को मोबाइल क्यास इन्सेन्टिभ पनि छ यसमा। त्यसपछि one time overseas trip cash incentive $1800। So युएसको हकमा तपाईँ मेम्बर बन्दा साथ 1800 प्लस 300 $2100 तपाईँको नाममा राखिएको छ। तपाईँ जति बेला क्वालिफाई हुनुहुन्छ त्यति बेला कम्पनीले तपाईँलाई पठाउँछ। सो अब यसलाई अलिकता डिपमा जाने हो भने डिएक्सएन मार्केटिङ प्लान फिचर र बेनिफिट के के छन् त भन्दा पहिलो त यो ग्लोबल प्लान हो, वान वर्ल्ड वान मार्केटलाई चरितार्थ गरेको one time membership in any one country and you can enjoy the international bonus from registered country होइन। तपाईँको एउटा मेम्बर आइडीले ग्लोबली तपाईँले अर्गनाइजेसनलाई चाहिँ डेभलप गर्न सक्नुहुन्छ। त्यसपछि 10वटा तपाईँको बेनिफिट छन्, त्यो बोनस पाउने, तपाईँले अर्निङ गर्ने 10वटा माध्यम छन्। के हुन् त? पहिलो चाहिँ रिटेल प्रफिट, चारवटा 4 टाइप अफ बोनस छन्। पहिला रिटेल प्रफिट, चारवटा बोनस छ, दुईवटा लाइफ टाइम रिवार्ड छ, दुईवटा इन्सेन्टिभ छ र एउटा आइओसी छ गरेर 10 तरिकाले तपाईँले चाहिँ अर्निङ गर्ने अपर्च्युनिटी यसमा पाउनुहुन्छ। त्यसपछि अर्को यसको बेसिक कुरा भनेको यसको स्टार एजेन्टबाट क्राउन एम्बेसेडरसम्म, स्टार एजेन्ट पहिलो खुड्किलो, क्राउन एम्बेसेडर भनेको अल्टिमेट एकदम हाइएस्ट पोजिसन हो। त्यो त्यहाँसम्म पुग्नलाई 24 स्टेप पार गर्नुपर्छ। स्टार एजेन्ट पहिलो हो भने 24औँमा चाहिँ क्राउन एम्बेसेडर हो। त्यो 24 खुड्कीलाई पार गर्नुभयो भने तपाईँ चाहिँ फिजिकली के अरे तपाईँको हेल्थ वाइज, तपाईँको स्वास्थ्य वाइज, तपाईँको मनी वाइज तपाईँ फ्री हुनुहुन्छ है। सो यसमा अर्को पार्ट के हो भन्दा तपाईँ स्टार एजेन्टबाट डायमन्ड बन्नुभयो, तपाईँ एक्टिभ हुनु भएन, तपाईँलाई कहिले यसले डिमोसन गर्दैन, तपाईँ त्यहीँनिर बसिरहनुहुन्छ, स्टार एजेन्टकै पाउनुहुन्छ, के अरे डायमन्डकै पाउनुहुन्छ, तर डायमन्डबाट तपाईँ रुबी अथवा रुबीबाट स्टार एजेन्टमा डिमोसन चाहिँ कहिले हुँदैन। सो नेभर डिमोसन, तपाईँको यसमा कुनै हतार पनि छैन, भाग्नुपर्ने छ, ए यति भएन भने हुन्छ भन्ने पनि छैन। So reward with every promotion, तपाईँको प्रत्येक प्रमोसनमा तपाईँको एक्स्ट्रा रिवार्ड पाउनुहुन्छ। त्यसले गर्दा तपाईँको बोनसमा राम्रो इजाफा हुन्छ, बोनस राम्रो बढ्छ। बोनसको सिस्टममा चाहिँ तपाईँको स्टार एजेन्टबाट स्टार रुबी हुनुभयो भने झ्याप्पै तपाईँको बोनस बढ्छ, सबै कुरा बढ्छ तलदेखि माथिसम्म, यस्तो सुविधा छ। त्यसपछि यसको अर्को फिचर भनेको बेटर रिवार्ड विड्थ र डेप्थ दुइटैमा तपाईँको भयो भने तपाईँको टिममा जति फैल्यो त्यसमा पनि तपाईँले राम्रो रिवार्ड पाउनुहुन्छ, जति तपाईँको गहिरिएर गयो त्यसमा पनि तपाईँको राम्रो रिवार्ड पाउनुहुन्छ। त्यसले गर्दा तपाईँको इन्कम चाहिँ बढ्दै जान्छ। So international profit sharing, opportunity to earn from other country without your network presence. जस्तै म युएसमा छु, युएसमा मात्रै बिजनेस गरिरहेको छु, तर युरोपले चाहिँ राम्रो गरेछ भने म क्वालिफाई छु भने डायमन्डभन्दा माथिकोले पाउँछ इन्टरनेसनल प्रफिट सेयरिङमा हिस्सा होइन। म क्वालिफाइड डायमन्ड छु भने मैले युरोपमा भएको प्रफिट मेरो हिस्सामा पनि आइपुग्छ, त्यति राम्रो यसको सिस्टम छ। फेरि ट्राभल सेमिनार इन्सेन्टिभ अघि भने two type of travel seminar incentive year to ensure recreation with business होइन। त्यहाँ रिक्रिएसन पनि हुन्छ, रमाइलो हुन्छ। कतिपय साथीहरू ट्राभल इन्सेन्टिभ उसमा जानुभयो होला टुरमा होइन, उहाँहरूलाई कस्तो प्रकारको अलग्गै एक्सपिरियन्स हुन्छ, त्यो चाहिँ उहाँहरूको कुरा सुनेर तपाईँले पत्याउनु पर्ने हुन्छ, किन भन्दा उहाँको बेग्लै खालको डिफ्रेन्ट खालको अनुभव चाहिँ भइरहन्छ। यो one of the best part भनेको डाइनामिक कम्प्रेसन। जस्तै म डायमन्ड छु, मेरो मुनि 10जना स्टार एजेन्ट छन्, 2जना स्टार रुबी छन्, भनेपछि स्टार एजेन्टबाट स्टार रुबी, स्टार रुबीबाट त्यो मेरो जेनेरेसन वाइज फर्स्ट जेनेरेसनमा स्टार एजेन्ट छ, सेकेन्ड जेनेरेसनमा अर्को स्टार एजेन्ट छ भने रुबी छ भने, सरी म डायमन्ड छु, मेरो मुनि फर्स्ट जेनेरेसनमा एउटा स्टार एजेन्ट छ र सेकेन्ड जेनेरेसनमा एउटा मेम्बर छ भने यदि फर्स्ट जेनेरेसनको स्टार एजेन्ट एक्टिभ छैन भने त्यो मेरो सेकेन्ड जेनेरेसन छ, त्यो चाहिँ मेरो फर्स्ट जेनेरेसन हुन जान्छ। त्यसलाई चाहिँ डाइनामिक कम्प्रेसन हुन्छ। त्यसैले जो एक्टिभ छ त्यसले मात्रै यसमा बोनस पाउने यसको सिस्टमले भन्छ। Will get reward from the active partner in respective of generation. कुन जेनेरेसनमा छ के छ त्यसले मतलब गर्दैन, जो एक्टिभ छ उनीहरूले मात्रै अर्निङ गर्छ। So win win plan, everybody help everybody, everybody success. मैले अघि पनि कुरा गरेँ, विन विन छ। यसले कसैलाई तान्ने अरू प्रोफेसन जस्तो उसलाई तानेर अथवा उसलाई धकेलेर आफू अगाडि जाने छैन। यसले तलको मान्छे अगाडि नआउँदासम्म तपाईँ अगाडि जान सक्नुहुन्न, सिस्टमले नै त्यो बनाएको छ। त्यसैले everybody help everybody, everybody success, सबैले सबैलाई हेल्प गर्छन् सबैको उत्थानको लागि, सक्सेसको लागि। त्यसैले यसले विन विन प्लान भनेको छ। त्यस्तै मेरिट अफ डिएक्सनका मेरिट के हुन् त भन्दा लाइफ टाइम मेम्बरसिप। एकचोटि तपाईँ मेम्बर बन्नुभयो भने तपाईँ लाइफ टाइम मेम्बर हुनुभयो। तपाईँको मिनिमम वर्षमा एकचोटि युएसको हकमा 30 PB, अरू ठाउँमा के छ मिनिमम क्वालिफिकेसन त्यो गर्नुभयो भने तपाईँ कहिले पनि तपाईँको मेम्बर आइडी चाहिँ एक्सपायर हुँदैन। दोस्रो, one world one market concept, international sponsoring. One world one market सुरुमा भन्दा कसले पत्याउँथ्यो होला? तपाईँ नेपालमा बसेर विश्वका सबै कन्ट्रीमा तपाईँले आफ्नो अर्गनाइजेसन चाहिँ बढाउन सक्नुहुन्छ। त्यो सबै कन्ट्रीमा भएका पर्चेसबाट पाउने बेनिफिट तपाईँ नेपालमा हुनुहुन्छ भने त्यहीँ पाउनुहुन्छ, युएसमा हुनुहुन्छ भने त्यहीँ तपाईँकै आफ्नै ब्याङ्कमा चाहिँ तपाईँले पाउनुहुन्छ। एकुमुलेटेड पोइन्ट सिस्टम, जस्तै म पोइन्ट सिस्टम चाहिँ जोडिँदै जान्छ क्या, that is one of the best part होइन। सबैको not only yours, तपाईँको टिमको सबैको पोइन्ट जोडिएर तपाईँलाई चाहिँ छिटोभन्दा छिटो स्टार एजेन्ट बनाउने यसले यसको सिस्टम देखाउँछ। No demotion of the status, तपाईँको केही गर्नुभयो, एक्टिभ हुनु भएन, तपाईँलाई डिमोसन कहिले गर्दैन सिस्टमले। त्यसपछि नो लिमिट, टाइम लिमिट, यसमा यति दिनभित्र यसो गर्नुपर्ने छ, यति दिनभित्र यस्तो केही छैन। No time limit, take your time but continue, success चाहिँ 100% हुन्छ। आजको भोलि नहोला, तर तपाईँले कन्टिन्युटी गर्नुभयो भने 100% सक्सेस भन्छ। No risk, 100% pressure free, कुनै रिस्क छैन। तपाईँले एक्स्ट्रा लगानी लगाउनु पर्ने छैन। कुनै व्यापार गर्नुभयो भने तपाईँले मिनिमम 100K राख्नुपर्छ, त्यसपछि त्यहाँ पार्किङ हुनु पर्यो, अब अरू लजिस्टिक भयो, एसीदेखि लिएर सामान कहाँ राख्ने, त्यो कति मगाउने कति पठाउने, त्यो सबै कुनै झन्झट छैन। तपाईँको एक्स्ट्रा लगानी पनि केही छैन। सो तपाईँ मेम्बर बन्ने, आफ्नो पर्चेस गर्ने, साथीहरूलाई चाहिँ मेम्बर बनाउने, उनीहरूले आफ्नो पर्चेस गर्नु, that's all. त्यो बापत यहाँहरूले चाहिँ रिबेट पाउनुहुन्छ सुरु सुरुमा, त्यसपछि केही दिनपछि तपाईँले राम्रो अर्निङ गर्ने अवसर पनि पाउनुहुन्छ। सो रिटेल प्रफिटमा के हुन्छ भन्दाखेरि फर इक्जाम्पल 25% छ यहाँ होइन। यो डिएक्सएनको मैले स्पाइरुलिनाको इक्जाम्पल लिएछु। स्पाइरुलिना अहिले $88.90 पर्छ र रिटेल प्राइस चाहिँ उसको एमआरपी $111.10 हो। मैले त्यसलाई चाहिँ स्पाइरुलिनालाई पर्चेस गरेर मैले रिटेल गर्ने हो भने त्यसको प्राइस $111.10 हुन्छ। त्योबाट तपाईँले एउटा स्पाइरुलिनाबाट अलमोस्ट $22.20 चाहिँ तपाईँले इन्स्ट्यान्ट अर्न गर्न सक्नुहुन्छ। त्यसको साथसाथै यसको पिभिएसपीले तपाईँलाई बोनस दिने आफ्नो अलग्गै पार्ट भयो। रिटेलबाट पनि आयो तपाईँको, अर्को तपाईँको पोइन्ट सिस्टमबाट पनि तपाईँलाई बोनस आउँछ। Retail profit short term income option हो यो, सर्ट टर्म सुरुमा। त्यस्तै अब यो कसरी चाहिँ यो मेम्बरको पर्सेन्टेज अफ अर्निङ चाहिँ बढ्छ भन्ने कुरामा, जस्तै मन्थ वानमा मैले चाहिँ 40 पिबी गरेँ, त्यसपछि मन्थ टूमा मेरो साथी जोइन भयो, मैले 40 पिबी गरेँ होइन। मन्थ टूमा साथी पनि जोइन भयो, उसले पनि 40 गर्यो, फेरि मैले दोस्रो महिनामा 40 पिबी गरेँ भने टोटल 80 पिबी भयो होइन। अब 80 पिबी दोस्रो महिनामा भयो र पहिलो महिनाको 40 पिबी गरेर कति भयो त 120 पिबी भयो। एकुमुलेटेड जोडेर 120 पिबी हुँदा साथ मैले चाहिँ 9% जान्छ। सुरुमा 30 पिबी कट्यो भने 6%, 120 पिबी एकुमुलेटेड कट्यो भने 9%, 400 एकुमुलेटेड पिबी भयो भने 12%, अनि 800 एकुमुलेटेड पिबी भयो भने तपाईँको टिमको सबैको मिलाएर 800 पुग्यो भने तपाईँको 15%। त्यस्तै तपाईँको सबै टिमको मिलाएर 1300 पुग्यो भने तपाईँको हुन्छ 18%। एन्ड जब तपाईँको 1800 एकुमुलेटेड पोइन्ट भ्यालु पुग्छ भने तपाईँ चाहिँ अब 25%मा हुन्छ। त्यो के अरे तपाईँ चाहिँ स्टार एजेन्ट बन्नुभयो। स्टार एजेन्ट भइसकेपछि तपाईँको मिनिमम 100 पिबी तपाईँले गर्नुपर्ने हुन्छ। अरू टिमको साथीहरूले जे जति गरे पनि त्यो सबैबाट तपाईँले बोनस पाउनुहुन्छ। सो 1800 पुग्दा साथ अलमोस्ट 25% तपाईँ क्वालिफाइड स्टार एजेन्ट बन्नुभयो भने 25%, जस्ट 1800 गर्नुभएको छ भने फेरि 21%मा अड्किनुहुन्छ है त। सो यसमा कसरी बोनस आउँछ भन्ने क्वेसन छ भने होइन, नेटवर्क बेस्ड इन्कम कसरी आउँछ त भन्दा, जस्तै म चाहिँ 25%मा छु as a qualified star agent छु भने मेरो पनि दुईजना छन्, एउटा मिस्टर ए छ, अर्को मिस्टर बी छ। अनि मिस्टर एले mister A1, mister A2, mister A3 एउटा एकतिर छ उसको टिममा होइन, तिनजना त्यो ए लगायत चारजना छन्। अनि बीमा चाहिँ मिस्टर बीमा के छ, ऊ लगायत तिनजना अरू छन्। सो मिस्टर ए 15%मा छ, मिस्टर बी 6%मा छ। सो कसरी बोनस क्यालकुलेसन हुन्छ भन्ने एउटा इक्जाम्पल हो। सो म चाहिँ 25%मा छु as a star agent, qualified star agent. So मेरो 100 पिबी भयो भने म 25%मा आउँछु as a qualified star agent. तर यदि मेरो 100 पिबी छैन भने फेरि यो पाउँदैन, यो बी रिमेम्बर है, मेरो 100 पिबी भएन भने मैले चाहिँ मेरोबाट जति छ मैले पर्चेस गरेको मेरोबाट 21% पाउँछु। त्यसपछिको मिस्टर ए मिस्टर बीले जे जति पर्चेस गरे पनि त्यसको भागीदार म हुँदैन, किन भन्दा म क्वालिफाइड छैन। सो बी क्वालिफाइड सबभन्दा पहिलो कुरा। त्यसपछि यो कसरी बोनस आउँछ भन्ने कुरा, म 25%मा छु किन मैले 100 पिबी गरेको छु personal point value. So mister A को हेर्ने हो भने 25 माइनस 15 हो, मिस्टर ए 15मा छ। सो उसको मिस्टर ए को होल टिमबाट मैले 10% बोनस पाउँछु। जस्तै mister A1, mister A2, mister A3 plus mister A, यिनीहरू सबैको ग्रुपकै एसबीमा मैले 15% पाउँछु। यो चारैजनाको एसबीमा मैले 15% चाहिँ त्यो पाउँछु। यो चारैजनाकोमा 10% पाउँछु। त्यस्तै मिस्टर बीमा छ, म क्वालिफाइड स्टार एजेन्ट छु, किन भन्दा मैले 100 पर्सनल पोइन्ट भ्यालु गरेको छु, त्यो भएपछि म 25%मा छु। अनि मिस्टर बीको टिम चाहिँ 6%मा, मिस्टर बी 6%मा छ भनेपछि 25 माइनस 6 19% भयो। सो बीको पुरा ग्रुपबाट, यो सम्पूर्ण ग्रुपबाट मैले चाहिँ 19% बोनस पाउँछु। यसरी चाहिँ ग्रुप बोनस अथवा ओभर राइडिङ चाहिँ यसरी आउँछ, फर सिम्पलको लागि बुझाउनको लागि। तर बी रिमेम्बर, तपाईँको आफू क्वालिफाई हुनु जरुरी छ। यदि आफू क्वालिफाई छैन तपाईँको 100 पिबी पुगेको छैन एज ए स्टार एजेन्ट भनेपछि तपाईँले आफ्नो टिमबाट कुनै पनि बोनस पाउनुहुन्न। त्यो चाहिँ दिमागमा राख्नु होला। धेरै जसो साथीहरू लौ मैले त पर्चेस गरेको थिएँ, मैले पाएन भन्ने हुन्छ, तर त्यसको रिजन के हो भन्दा तपाईँ क्वालिफाई भएपछि मात्रै यो सबै कुरा पाउने हो, क्वालिफाई भएन भने पाउँदैन। सो स्टार ग्रुपको बोनस के छ भन्दा 25देखि 30%, 37% हुन्छ। कसरी हुन्छ भन्ने कुरा आयो। जस्तै तपाईँ एसआर हुन्छ, स्टार रुबी हुनुहुन्छ। स्टार रुबी भनेपछि तपाईँको टिममा 3जना साथी क्युएसए हुनु पर्यो। 3टा क्युएसए भयो भने तपाईँ स्टार रुबी हुनुभयो होइन। अनि त्यस्तै तपाईँको टिममा चाहिँ 4वटा क्युएसए हुनुभयो भने तपाईँ क्युएसडी हुनुभयो, स्टार डायमन्ड हुनुभयो होइन। तपाईँ स्टार डायमन्ड हुन, क्वालिफाइड स्टार डायमन्ड हुनलाई के चाहियो त? Minimum 100 personal point value. Diamond ग्रुपको पोइन्ट भ्यालु यदि तपाईँकोमा मिनिमम 4वटा क्वालिफाइड स्टार एजेन्ट छ भने 100 भए पुग्छ। तर तपाईँकोमा लेस देन 4वटा, 3वटा मात्रै क्वालिफाइड स्टार एजेन्ट छ अथवा एउटा पनि छैन भने तपाईँले डायमन्ड ग्रुपको पोइन्ट भ्यालु 2000 भएपछि मात्रै तपाईँ क्वालिफाइड स्टार डायमन्ड बन्नुहुन्छ है। यो कुरा सम्झिनु होला। र तपाईँ स्टार रुबीबाट स्टार डायमन्ड बन्नुभयो। सो अब के हुन्छ त भन्दा अब तपाईँ 37%मा जानुभयो, किन तपाईँ क्वालिफाइड स्टार डायमन्ड हुनुहुन्छ। त्यो भएपछि तपाईँले चाहिँ royalty of developing star achievers, so development bonus भनेको तपाईँले आफ्नो टिममा जो साथीहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ डेभलप गर्नुभयो र तपाईँले स्टार एजेन्ट बनाउनु भयो, स्टार रुबी बनाउनु भयो, first level, second line, first generation, second generation, third generation, fourth generation, fifth जेनेरेसनमा सम्म तपाईँले जसरी डेभलप गर्नुभयो त्यो सबैमा तपाईँले डेभलपमेन्ट बोनस पाउनुहुन्छ। फर इक्जाम्पल पहिलो जेनेरेसनबाट तपाईँले 5%, सेकेन्ड जेनेरेसनबाट तपाईँले 4%, थर्ड जेनेरेसनबाट 3%, फोर्थ जेनेरेसनबाट 2% र फिफ्थ जेनेरेसनबाट 1% तपाईँले पाउनुहुन्छ। All total 15% development bonus पाउनुहुन्छ। So remember one thing, okay, यदि तपाईँ क्वालिफाइड स्टार डायमन्ड भएपछि मात्रै यो पाउने हो है, बी रिमेम्बर, अथवा क्वालिफाइड स्टार एजेन्ट भएपछि मात्रै यो डेभलपमेन्ट बोनस पाउने हो। क्वालिफाइड हुनु भएन भने no differential bonus, no development bonus, no अरू कुनै पनि प्रकारको बोनस पाउनुहुन्न। सो अर्को चाहिँ handphone cash incentive one time है, एकचोटि तपाईँको जीवनमा 3टा इमिडिएट स्टार एजेन्टको 2400 accumulated group point value हुँदा सर तपाईँले चाहिँ एउटा ह्यान्डफोन क्यास इन्सेन्टिभ पाउनुहुन्छ जसको कस्ट $300 छ। त्यसलाई चाहिँ तपाईँले जसरी पनि युज गर्न सक्नुहुन्छ। अर्को चाहिँ ओभरसिज ट्रिप क्यास इन्सेन्टिभ के छ भन्दा 5जना तपाईँको डाउनलाइनको 5जना स्टार रुबीले ह्यान्डफोन क्यास इन्सेन्टिभ पाएको छ भने तपाईँलाई चाहिँ $1800, $1800 बराबरको तपाईँलाई क्यास इन्सेन्टिभ आउँछ। तपाईँले त्यसलाई जसरी पनि युज गर्न सक्नुहुन्छ, as you wish you can use. So development leadership bonus अर्को 5% जो लिडरसिप बोनस छ त्यो फर्स्ट लेभलको डायमन्डबाट 5% होइन, यो पनि 15% हुन्छ। सेकेन्ड 0देखि 10% सेकेन्ड लेभल डायमन्डबाट full depth cut off after first level and same qualification status, journey from star diamond to crown ambassador, key to financial freedom. तपाईँ 15% चाहिँ लिडरसिप बोनस पाउनुहुन्छ। सो रिमेम्बर वान थिङ, यो सबै पाउनलाई, लिडरसिप बोनस पाउनलाई, ह्यान्डफोन क्यास इन्सेन्टिभ पाउनलाई, रोयल्टी अथवा डेभलपमेन्ट बोनस पाउनलाई, यो चाहिँ डिफ्रेन्सियल बोनस पाउनलाई यहाँनिर छ नि स्टार ग्रुपको डिफ्रेन्सियल बोनस पाउनलाई हामीले ओभरराइडिङ बोनस अथवा ग्रुप बोनस पाउनलाई हामी क्वालिफाई हुनैपर्छ। बिना क्वालिफाईको यहाँले चाहिँ यो कुनै पनि प्रकारको बोनस पाउनुहुन्न। यदि तपाईँ 30 पिबी गर्नुभएको छ, चाहे तपाईँ क्राउन एम्बेसडर होस्, मात्र 30 छ भने तपाईँको 30 पिबीमा 21% पाउनुहुन्छ। 30 पिबीको एसबीमा 21% पाउनुहुन्छ। अरू तपाईँको टिमले के गरेको छ त्यसको तपाईँलाई कुनै ऊ भएन, त्यहाँबाट कुनै पनि प्रकारको बेनिफिट पाउनुहुन्न। So motivating factor for joining डिएक्सनमा के हो त? बेटर क्वालिटी अफ लाइफ। किन? पहिलो कुरा त तपाईँले अर्ग्यानिक खाना खानुहुन्छ, अर्ग्यानिक तपाईँको बडीलाई डिटोक्सिफाई गर्छ र ब्यालेन्स गर्छ। सो क्वालिटी अफ लाइफ बढ्छ, फाइनेन्सियल इन्डिपेन्डेन्ट बन्न सक्नुहुन्छ। तपाईँले 2 महिना, 4 महिना, 10 महिना कन्टिन्यू गर्नुभएछ भने तपाईँले एउटा अल्टरनेटिभ आय आर्जनको माध्यम बन्छ र त्यसलाई चाहिँ बढाउँदै जानुभयो भने फाइनेन्सियली इन्डिपेन्डेन्ट बन्न सक्नुहुन्छ। क्वालिटी स्पेयर टाइम, तपाईँसँग टाइम हुन्छ, 10 to 6 तपाईँको दौडा दौड हुँदैन होइन। पर्सनालिटी डेभलपमेन्ट हुन्छ, किन यसले यति धेरै ट्रेनिङहरू हुन्छ, यति धेरै डेभलपमेन्टका कुराहरू हुन्छ, डिफ्रेन्ट ठाउँमा जानुहुन्छ, डिफ्रेन्ट पार्ट तपाईँले घुम्नुहुन्छ अनि तपाईँको पर्सनालिटी डेभलप हुन्छ र तपाईँले लिगेसी ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँको जुन मेम्बर आइडी छ, तपाईँको लभ वानलाई फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ जेनेरेसनसम्म यो चाहिँ लिगेसी ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँको मेम्बर आइडी तपाईँले जसलाई चाहिँ चाहनुहुन्छ उसलाई चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। Healthy value based relationship हुन्छ यसमा तपाईँको। System driven success through teamwork, caring, sharing, excitement and motivation. यो यति कुरा भएको हुनाले यसमा चाहिँ तपाईँ आबद्ध हुनुभयो भने तपाईँको पहिलो कुरा एउटा अल्टरनेटिभ आय आर्जनको माध्यम बन्यो। दोस्रो कुरा भनेको प्रत्येक व्यक्तिलाई स्वास्थ्य सबभन्दा ठुलो धन नै स्वास्थ्य। यो अर्ग्यानिक सप्लिमेन्टहरू छ यसमा, जसले गर्दा तपाईँको स्वास्थ्यमा चाहिँ राम्रो सुधार हुन्छ। र see you at the top, thank you. यति भन्दै आजको प्रेजेन्टेसनबाट मैले चाहिँ बिदा माग्ने अनुमति चाहन्छु। यो अगस्तको लास्ट प्रेजेन्टेसन हो, त्यसपछि हामीले अरू प्रेजेन्टेसनहरू पनि गर्दै जानेछौँ। अर्को महिनाको अलमोस्ट हामीले अपलोड गर्दैछौँ। र मेरो आग्रह, डिएक्सएन युएसएको अफिसबाट प्रत्येक हप्ता दुईटा तिनवटा प्रेजेन्टेसन भइरहेको हुन्छन्। यहाँहरूले आफ्नो अनुकूल समय मिलाएर सकेसम्म लाइभ प्रेजेन्टेसनमा आइदिनु होला, ताकि तपाईँले धेरै कुराहरू बुझ्ने अवसर पाउनुहुन्छ। इनकेस लाइभमा सकिनु भएन भने डिएक्सएन युएसएको फेसबुक पेजमा तपाईँ मेम्बर के अरे फ्रेन्ड बन्नुहोस्। वेनेभर तपाईँले आज हेर्न सक्नु भएन डिएक्सएनको यो बिजनेसको बारेमा भने तपाईँले फ्युचरमा गएर डिएक्सएनको फेसबुक पेजमा गएर तपाईँले आजको प्रेजेन्टेसन हेर्ने मन छ आजको हेर्नुहोस्, 2 दिन अगाडिको हेर्ने मन छ 2 दिन अगाडिको हेर्न सक्नुहुन्छ। यो मेरो रिक्वेस्ट छ डिएक्सएन युएसएमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा मिडल इस्टका साथीहरू, बङ्गलादेश, पाकिस्तान, इन्डियाका साथीहरू सबैलाई रिक्वेस्ट के छ भन्दा डिएक्सएनको युएसएको फेसबुक चाहिँ पेज लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। यस्ता एक्टिभिटीहरू भइरहन्छन्, यो एक्टिभिटी अरू साथीहरूले पनि जानकारी पाउन् भन्ने हेतुले तपाईँले यसले चाहिँ स्प्रेड पनि गरिदिनु हुन्छ भन्ने आशा लिएको छौँ। सो अब जो हाम्रो चाहिँ एनुअल रिकग्निसन भएको थियो, डिफ्रेन्ट टाइममा रोड सो भएको थियो नेपालीमा होइन, त्यसका पनि फोटोहरू हामीले अपलोड गरेका छौँ। फेरि पनि हामी त्यो फोटोहरू अपलोड गर्दै जानेछौँ भन्ने भनेका साथ आजको यो प्रेजेन्टेसनबाट मैले आज बिदा माग्ने अनुमति चाहन्छु। Good morning DXN, stay healthy, see you soon again.